र पाल्पाका विभिन्न रेडियो स्टेशनबाट हरेक शुक्रबार, शनिबार र आइतबार प्रसारण हुने कार्यक्रम मिलिजुली बोलौमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म हुँ हजुरहरूको आफ्नै साथी सृजना।
र म बबिता। श्रोता साथी, हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ दिदी दुर्गाले। साथी, तपाईँ हाम्रो कार्यक्रम www.milijulibolau.org मा लगइन गरेर पनि संसारको जुनसुकै कुनाबाट एकैसाथ सुन्न सक्नुहुन्छ।
साथी, हामी आजको श्रृङ्खलामा नोभेम्बर 20 अर्थात् अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाउने जमर्को गरिरहेका छौँ। आशा छ हाम्रो कार्यक्रम अवधिभर सुनेर हामीलाई साथ दिनुहुने नै छ।
श्रोता साथी, आजको कार्यक्रममा हामी अन्तर्वार्ता, फन सेगमेन्ट
रेडियो नाटक, र हाम्रो रेगुलर क्विज सेगमेन्ट त सुन्ने नै छौँ। संयुक्त राष्ट्र सङ्घले बालबालिकाको लागि बाल अधिकार सम्बन्धी महासन्धि सन् 1989 को नोभेम्बर 20 मा पारित गरे पश्चात विश्वभरि हरेक वर्ष नोभेम्बर 20 मा अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाउँदै आइरहेका छौँ। विश्वभरका साथसाथै नेपालमा पनि नोभेम्बर 20 मा अन्तर्राष्ट्रिय बाल दिवसका अवसरमा विभिन्न कार्यक्रमहरू गर्ने गरिन्छ।
श्रोता साथी, यसै सन्दर्भमा अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाउँदा हामी बालबालिकालाई के कस्ता फाइदा पुग्छन् भन्ने विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ।
बाल बचाउ संस्थाकी संस्थापिका एग्लेन्टाइन जेबले प्रथम विश्वयुद्धले गर्दा बालबालिकाको बिचल्ली भएको देख्न नसकी बाल अधिकारका लागि आवाज उठाएकी थिइन्। उनले सन् 1923 मा बालबालिकाको लागि अधिकार आवश्यक छ भनेर भनेकी थिइन्।
बाल अधिकार सम्बन्धी महासन्धिमा 54वटा धारा समावेश भएका छन् नि सिर्जना।
हो नि बबिता, 54 धारामध्ये धारा 1 देखि धारा 40 सम्म बाल अधिकार सम्बन्धी कुरा, 41मा राष्ट्रिय वा अन्तर्राष्ट्रिय कानुनले बढी अधिकार दिएको भए सोही लागू हुने व्यवस्था, त्यसैगरी धारा 42मा बाल अधिकार महासन्धिले राज्यको प्रचार प्रसार गर्नुपर्ने दायित्वको कुरा र धारा 43 देखि 54 सम्म महासन्धिको कार्यान्वयन तथा त्यस सम्बन्धी प्रतिवेदन, मूल्याङ्कन, अनुगमन आदिको व्यवस्था गरिनुपर्ने कुराहरू उल्लेख गरिएको छ, जसलाई हामी महासन्धिको स्वरूप भन्छौँ नि बबिता।
ओहो सिर्जना, तिमीलाई त कति धेरै कुरा थाहा रहेछ नि है।
हो बबिता, हाम्रो अधिकारको कुरा हामीलाई त राम्रोसँग थाहा हुनै पर्यो नि।
ल त श्रोता साथी, अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको अवसरमा हामीसँग कुराकानी गर्न जिल्ला बाल मञ्च कास्कीका अध्यक्ष रश्मि भट्टराई हुनुहुन्छ। आउनुहोस्, हाम्रो साथी प्रतिभाले उहाँसँग गर्नुभएको कुराकानी सुनौ है त।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सुरुमा हाम्रो कार्यक्रम मिलिजुली बोलौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको धेरै धेरै शुभकामना।
र मेरो व्यक्तिगत तर्फबाट अनि जिल्ला बालमञ्च कास्कीको तर्फबाट पनि रेडियो परिवार र तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद। तपाईँ जिल्ला बाल मञ्च कास्कीको अध्यक्ष भएपछि के कस्ता जिम्मेवारीहरू थपिएको छ?
जिम्मेवारीहरू थुप्रै थपिएको हुन्छ। एउटा बालबालिकाको नेतृत्व गर्न थालेपछि चाहिँ अब सम्पूर्ण बालबालिकाहरूको आवाज उठाउनु पर्ने जिम्मेवारी हुन्छ। त्यसै गरी कास्की जिल्लालाई बालमैत्री जिल्ला बनाउनको लागि पनि आफ्नो तर्फबाट धेरै भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। यस्तै यस्तै थुप्रै जिम्मेवारीहरू थपिएको छ।
सँगसँगै के कस्ता चुनौतीहरू सामना गर्नुभयो त?
नेतृत्व गर्नको लागि थुप्रै चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। चुनौतीहरू आउँछन् तर हामीले तिनलाई सामना गर्दै जानुपर्छ। अब केही पाउनको लागि केही गुमाउनुपर्छ भने जस्तै अब जिल्ला बालमञ्चको नेतृत्व गर्नको लागि सम्पूर्ण बालबालिकाको अवस्थामा सुधार ल्याउनको लागि चाहिँ अब थुप्रै आफ्नो केही व्यक्तिगत इच्छाहरूलाई पन्छाउनु पर्ने हुनसक्छ। अब आफ्नो कहिलेकाहीँ कलेजहरू छोड्नुपर्ने त्यस्तो पनि हुन्छ। त्यसै गरी अब थुप्रै बालबालिकाहरूको अवस्थालाई एउटा चाहिँ मध्यनजर गर्दै कार्यक्रमहरू सञ्चालन गरिरहनु पर्ने हुन्छ।
तपाईँको विचारमा बालबालिका भनेका को हुन्?
बालबालिकाहरू भनेका चाहिँ वर्तमानका साझेदार हुन्, आजका साझेदार हुन् र भोलिका कर्णधार हुन्। अब समाजको मुहार बदल्न सक्ने क्षमता भएका मानिस नै बालबालिका हुन्। देशको मुहार बदल्न सक्ने क्षमता बालबालिकासँग हुन्छ।
जिल्ला बाल मञ्च कास्कीले अहिले के कस्ता कामहरू गरिरहेको छ त?
जिल्ला बालमञ्च कास्कीले हालमा चाहिँ थुप्रै कार्यक्रमहरू गरिरहेको छ। विशेष गरी बालबालिकासँग सम्बन्धित कार्यक्रमहरू, बाल अधिकारको संरक्षणको निम्ति आवाज उठाउने, त्यसै गरी स्थानीय स्तरमा हुने गतिविधिलाई बालमैत्री बनाउने कार्य पनि जिल्ला बालमञ्च कास्कीले गरेको छ। त्यसै गरी बाल सहभागितालाई सुनिश्चित गर्नको लागि नीतिगत पैरवी गर्ने र बालबालिकाका योजनालाई प्राथमिकीकरण गरी छनौट गर्ने अनि विभिन्न कार्यक्रम गोष्ठीहरूमा अर्थपूर्ण रूपमा सहभागी भई स्पष्टसँग आवाज उठाउने यस्तै यस्तै कार्यक्रमहरू गरिरहेको छ।
कास्कीमा अहिले बालबालिकाको अवस्था कस्तो छ त?
कास्कीमा अहिले बालबालिकाको अवस्था भन्नुपर्दा चाहिँ करिब 1400 बालबालिका बालगृहमा रहेका छन् र केही बालबालिकाहरू श्रमिकको रूपमा रहेका छन् र बालश्रम न्यूनीकरणको लागि पोखरा उद्योग वाणिज्य सङ्घले पहल गरिरहेको छ। त्यसै गरी केही बालबालिका सडकमा रहेका र उनीहरूको पुनर्स्थापनाको लागि सिम्पानीको एउटा विद्यालयमा ड्रपिङ सेन्टरको रूपमा स्थापना गरिँदैछ। त्यस्तै अन्य बालबालिकाहरूको अवस्था पनि ठिकै रहेको छ।
बालबालिकाको क्षमता बढाउनको लागि के कस्ता क्रियाकलापहरू हुन जरुरत छ?
विशेष गरी बालबालिकाको क्षमता बढाउनको लागि प्रतिभा प्रस्फुटन कार्यक्रमहरू हुनुपर्यो। त्यसै गरी बाल सहभागिताको सुनिश्चित हुनुपर्यो। बालबालिकाहरू धेरैजसो घुलमिल हुने भनेको घर परिवार र विद्यालयमा हो। विद्यालयमा बालबालिकाको समस्याको सुनवाईका लागि विद्यालय व्यवस्थापन समितिमा बाल सहभागिता हुनु अत्यन्त जरुरी छ। त्यसै गरी वयस्कहरूबाट पनि बालबालिकालाई साथ र सहयोग मिल्नु आवश्यक हुन्छ। आफ्नो क्षमता बढाउनको लागि घर परिवार, समाज र विद्यालयले बालबालिकालाई साथ दिनुपर्ने हुन्छ।
नेपालमा बालबालिकाको अवस्था हाल भएको भन्दा बेसी सुधार ल्याउन यस अन्तर्राष्ट्रिय बाल अधिकार दिवसलाई कसरी मनाउँदा उपयुक्त होला त?
अन्तर्राष्ट्रिय बाल अधिकार दिवसलाई चाहिँ हामीले अब विभिन्न कार्यक्रमहरू गरेर मनाउने गर्छौँ। विशेष गरी त्यो बाल अधिकारको संरक्षणको निम्ति कार्यक्रमहरू गर्नुपर्छ र नेपालले चाहिँ CRC convention on right of चाइल्डमा चाहिँ सन् 1990मा हस्ताक्षर गरेको छ। त्यसैले त्यो बालबालिकाको अधिकार प्रदान गर्नको लागि राज्यबाट नै थुप्रै प्रयासहरू हुनु आवश्यक छ।
अन्त्यमा हाम्रो कार्यक्रम सुनेर बस्नुभएको श्रोतालाई के भन्नुहुन्छ?
सम्पूर्ण श्रोताहरूलाई मैले चाहिँ आफ्नो बाबु नानी, घर परिवार, छिमेकमा रहेका बालबालिकाहरूलाई चाहिँ बालमैत्री व्यवहार गरिदिन अनुरोध गर्छु। बालबालिकासँग मैत्रीपूर्ण व्यवहार गरियो भने मात्र उनीहरूको छिटो विकास हुन सक्छ। त्यसै गरी बालबालिकाको क्षमता विकासका लागि घर परिवारबाट, समुदायबाट पनि पहल गरिनुपर्छ, यही भन्न चाहन्छु।
तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, राइट फर चिल्ड्रेनको मिलिजुली बोलौँ रेडियो कार्यक्रममा है आफ्ना केही कुरा राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साथी रश्मि भट्टराईसँगको कुराकानी त सुनिहाल्नुभयो। यसबाट हामीले बाल अधिकार सम्बन्धी थुप्रै कुराहरू जान्ने अवसर पायौँ।
सुन न सिर्जना, बाल अधिकार सम्बन्धी महासन्धिले 18 वर्ष मुनिका सबैलाई बालबालिका भनेको छ र हाम्रो देशको बाल अधिकार सम्बन्धी ऐन 2048 र नियमावली 2051 ले चाहिँ 16 वर्ष मुनिकालाई बालबालिका मानेको छ। तर एउटा कुरा नि, बाल अधिकार सम्बन्धी महासन्धि भनेको चाहिँ के हो भनेर मलाई र श्रोता साथीलाई बुझाइदेऊ न सिर्जना।
ल सुन बबिता, बाल अधिकार सम्बन्धी महासन्धि भनेको त सन् 1989 नोभेम्बर 20मा संयुक्त राष्ट्र सङ्घको महासभाबाट बालबालिकाको अधिकारका निम्ति पारित राज्य राज्य बीचको एक साझा सम्झौता पत्र हो। यस महासन्धिलाई अनुमोदन गर्ने राष्ट्रको लागि यो एक अन्तर्राष्ट्रिय कानुन पनि हो।
हो नि सिर्जना, यस महासन्धिमा त हालसम्म विश्वका 193 राष्ट्रले पनि अनुमोदन गरिसकेका छन्।
हो नि बबिता, अनि यस बाल अधिकार सम्बन्धी महासन्धिलाई अङ्ग्रेजीमा CRC अर्थात् convention on the right of the child पनि भन्ने गरिन्छ।
सिर्जना, उक्त महासन्धिमा चारवटा सिद्धान्तहरू रहेका छन्, जसमध्ये पहिलो भेदभाव रहित, दोस्रो दीर्घजीवन र विकास, अनि तेस्रोमा उच्चतम हित र चौथो रहेको छ बालबालिकाको विचार र भावनाको कदर।
श्रोता साथी, अब भने पालो भएको छ रेडियो नाटक सुनौलो भविष्यको। उक्त नाटक हामीले हाम्रो कार्यक्रमको पाँचौं श्रृङ्खलामा पनि प्रस्तुत गरिसकेका थियौँ। आज फेरि सोही नाटकलाई नै पुनः प्रसारण गर्दैछौँ।
बाल अधिकार सबैको सरोकार,
सबैको सरोकार, सबैको सरोकार।
बाल अधिकार सबैको सरोकार,
सबैको सरोकार, सबैको सरोकार।
बालबालिका शान्ति क्षेत्र हुन्,
शान्ति क्षेत्र हुन्, शान्ति क्षेत्र हुन्।
बालबालिका शान्ति क्षेत्र हुन्,
शान्ति क्षेत्र हुन्, शान्ति क्षेत्र हुन्।
बाल अधिकारको संरक्षण
होइन राधा, आज किन यति धेरै केटाकेटीहरू नारा लगाएर हिँडेका छन् हो सडक सडकमा?
ए साँच्ची, आज त अन्तर्राष्ट्रिय बाल दिवस हो। मैले पनि हिजो मात्रै सुनेकी थिएँ। आज त सडकमा मात्र होइन, गाउँ गाउँमा पनि यस्तै नारा लगाउँछन्। यो दिवस त बालबालिकाको विश्वव्यापी उत्सव नै हो नि।
ए हो र, त्यही भएर पो मेरी छोरी पनि स्कुलमा कार्यक्रम छ भनेर एक बिहानै हिँडेकी थिई।
त्यही त मुना, मेरी छोरी पनि स्कुल चाँडै जानु छ है भन्दै गएकी थिए, गई कि के गरी कुन्नी।
ल ल, उनीहरूको आफ्नो अधिकारको लागि हो भने जाउन् न त। ल, मलाई अलि हतार पनि छ, मेरो गाग्री पनि भरियो, तिमी आउँदै गर न, म गएँ है राधा।
ल ल जाऊ, म पानी भरेर आउँदै गर्छु।
बाल अधिकारको संरक्षण गरौँ।
संरक्षण गरौँ, संरक्षण गरौँ।
बालबालिकालाई माया गरौँ।
हेर त विनिता, ऊ त्यो होटलमा आज अन्तर्राष्ट्रिय बाल दिवसको दिनमा पनि एउटा भाइले आफूभन्दा ठुलो भाँडा सकि नसकी माझिरहेको रहेछ।
ए हो त रहेछ। हामी यता बाल अधिकारको बारेमा घोक्रो फुट्ने गरी नारा लगाउँदैछौँ, उता भने त्यस्तो अवस्था छ।
विनिता, हिँड जाउँ, उसको अवस्थाबारे केही कुरा बुझौँ।
हुन्छ उन्नति, कुरा के रहेछ बुझी हेरौँ न त।
तपाईँहरू किन यहाँ आउनुभएको नि? खाना खाने ठाउँ त उतै छ त। यो त हाम्रो जुठ्यान हो। के काम गर्न आउनुभएको?
होइन होइन।
होइन होइन, हामी बाल पत्रकार हौँ अनि आज अन्तर्राष्ट्रिय बाल दिवस हो। सबैजना बाल अधिकारको बारेमा कुरा गरिरहेका छन्, तर यता तपाईँहरू चाहिँ काम गरिरहेको देखेर यसो कुराकानी गर्न आएका हौँ हामी। आजको दिन भनेको त हामी बालबालिकाले लिखित रूपमा अन्तर्राष्ट्रिय स्तरको कानुनी अधिकार प्राप्त गरेको दिन हो।
के हो त्यो अधिकार भनेको? मलाई केही थाहा छैन। गाउँबाट आएदेखि यहाँ भाँडा माझ्ने कामबाट कहिल्यै फुर्सद पाएको होइन।
ओहो, त्यसो भए तिमी स्कुल पनि जाँदैनौ?
नै जाँदिन। गाउँबाट स्कुल पठाइदिन्छु भनेर ल्याएका त हुन्। आएको पनि 3-4 वर्ष बितिसक्यो। स्कुल जान्छु भन्यो भने स्कुलले तँलाई खाना दिन्छ र खुरुक्क काम गर, नभए खाना पनि नपाउलास् भन्छन्। कहिले अहिले ढिलो भो अर्को वर्ष भर्ना गरिदिन्छु भन्छन्, अनि गर्दिनन्। झन् साउनी दिदीको त कुरै नगरौ, गाली मात्र गरेर हैरान।
अनि त्यो भाइ किन एक्लै बसेको नि?
बिस्तारै बिस्तारै बोल्नुहोस्, अहिले साउनी दिदीले सुन्यो भने त सब कुरा खलास।
किन नि कुरा खलास? अनि के भएको हो नि त्यो भाइलाई?
भाँडा धुँदा र बङ्गुरको खोरमा काम गर्दा गर्दा त्यसको हात खुट्टा सुन्निएर पाकेको छ। कस्तो डर लाग्ने गरी घाउ भएको छ, हेर्दा पनि आङ नै सिरिङ्ग हुन्छ। अनि त्यसको त सुत्ने ठाउँ पनि राम्रो छैन, तलबाट चिसो आउँछ। साउनी दिदीले औषधि नगरिदिएकोले त्यो बिरामी भएको छ, काम गर्न नसक्ने भएर बसेको हो। नभए त साउनी दिदीले त्यसरी बस्न कहाँ दिनुहुन्छ र? अहिले हामी यसरी कुरा गरेर बसेको साउनी दिदीले देख्नुभयो भने कामचोर भनेर फेरि रामधुलाई खानुपर्छ।
कोसँग गफ गरेका छन् यिनीहरू? ल हेर न यिनीहरूको पारा, उता प्लेट चाहिसक्यो, भाँडा त जिउँदै रहेछ। तँलाई कामचोर, लक्खा तँलाई।
अय्या नि बा मरे नि।
ल ल, के गर्नुभएको यस्तो? यसरी बालबालिकालाई पिट्नु हुँदैन भन्ने तपाईँलाई थाहा छैन?
को हौ तिमीहरू? मैले तिमीहरूलाई पिटेको छु र? यिनीहरूलाई कामचोर बनाउने तिमीहरू नै हो कि क्या हो? गइहाल यहाँबाट।
के भन्नुभएको तपाईँले? यसरी बालबालिकालाई पढाइदिन्छु भनेर फकाएर ल्याउने अनि काममा मात्र लगाउने गर्न त भएन नि दिदी। बिरामी पर्दा पनि उपचार नगर्ने, त्यसमाथि अझ पिट्नु पनि हुँदो रहेछ। तपाईँलाई त बाल अधिकार हनन गरेको, बाल श्रम शोषण गरेको भनेर कानुन लाग्छ है दिदी।
धर्म कमाउँछु भनेर घरमा चाहिँ यति ठुलो मन्दिर बनाएर राख्ने अनि बालबालिकामाथि यस्तो अत्याचार गर्ने, तपाईँलाई त पाप पनि लाग्छ दिदी। तपाईँले घरमा बनाउनु भएको यही मन्दिरले तपाईँलाई श्राप दिन्छ।
अझ मेरै घरमा आएर मैसँग मुखमुखै पो लाग्दो रहेछन् त यिनीहरू।
ल ल आन्टी, नरिसाउनुहोस् न। हजुर त यति ठुलो होटलको मालिक नि, त्यसमा पनि देख्दा फेरि धेरै नै कुरा बुझेको जस्तो देखिनुहुन्छ। तपाईँले पनि यसरी बालबालिकाको अधिकार हनन गर्नुहुन्छ भने बाल अधिकारको बारेमा थाहै नभएका साउ साउनी भैटोपलिनेहरूलाई त हामी कसरी बुझाउन सक्छौँ र? ल त दिदी, बाल अधिकारको बारेमा तपाईँको होटल नजिकै चोकमा हाम्रो कार्यक्रम छ, तपाईँलाई पनि उक्त कार्यक्रममा निमन्त्रणा छ। एकपटक आउने कोसिस गर्नुहोला। हामी अहिलेलाई गयौँ है त, पछि पुलिस लिएर आउन नपरोस् है दिदी।
यी केटीहरूले भनेको कुरा साँच्चै पो हो कि क्या हो? मान्छे हेर्दा साना, कुरा भने कति धेरै जानेका। पुलिसले समातेर लग्यो भने त बेइज्जत पो हुन्छ त। एकपटक कार्यक्रम हेर्न त जानै पर्यो।
उन्नति, हाम्रो देशमा बाल अधिकारको क्षेत्रमा त धेरै काम पो गर्न बाँकी रहेछ।
अघिको ती दुईजना भाइहरूको अवस्था एउटा उदाहरण मात्र हो। म स्कुल जाने आउने बेलामा देख्छु कति बालबालिका बोरा बोकेर सडकको फोहोरको थुप्रोमा हुन्छन्, कति बालबालिका बालुवा बोक्छन् अनि कति घर बनाउने, ढलन गर्ने जस्ता विभिन्न क्षेत्रको काममा हिँडिरहेका हुन्छन्। कहिले होला है ती सबै बालबालिका आफ्ना बाबुआमाको उचित संरक्षणमा बस्न पाउने अनि विद्यालय गएर शिक्षा लिन पाउने?
ओहो विनिता, तिमी त कुरै कुरामा भावुक पो भएछौ त। हामी जाने बुझेका मानिसले बाल अधिकारको प्रवर्धनमा निरन्तर खट्यौ भने जसरी तिमीले बाल अधिकारको बारेमा गम्भीर भएर सोच्यौ, त्यसै गरी सबै मानिसहरू बाल अधिकारको बारेमा गम्भीर भएर सोच्नेछन् अनि सबै बालबालिकाले आफ्नो अधिकार प्राप्त गर्न सक्नेछन्।
हो उन्नति, हामी आशावादी हुनुपर्छ। हरेक समुदाय, हरेक घर परिवारका सदस्यहरूले यसरी नै सोचे भने त हामीले देखेको सपना साकार भइहाल्छ नि। अनि हाम्रो देशमा बाल अधिकार ऐन 2048 को पनि व्यवस्था छ। सरकारले बालबालिका र महिलाको विषयलाई विशेष रूपले हेरेको छ र प्राथमिकता पनि दिएको छ। अन्तरिम संविधान 2063 मा पनि बालबालिकाको विषयलाई धारा 22 मा उल्लेख गरिएको छ। साथै बाल अधिकारको सुनिश्चितता गर्न सरकारलाई सहयोग गर्दै विभिन्न सङ्घ संस्था, नागरिक समाज पनि त्यत्तिकै जागरुक भएर लागि परेको छ नि।
हो, तिम्रो कुरामा म पनि सहमत छु। समाजमा देखिएका बाल अधिकार विरुद्धको घटनालाई मात्र हेर्ने होइन कि बाल अधिकार संरक्षणका लागि भइरहेका प्रयासहरूलाई पनि हेर्नुपर्छ। यस्ता प्रयासहरू सम्झँदा त मनै खुसी हुन्छ नि विनिता।
यस अन्तर्राष्ट्रिय बाल दिवसको सभामा
ल उन्नति, अब कार्यक्रम सुरु हुन लाग्यो, उतातिर ध्यान दिऊ। ऊ उता हेर त, अघिको साउनी दिदी पनि आउनु भएको रहेछ। मलाई त कस्तो खुसी लाग्यो।
ए हो त रहेछ, हाम्रो सानो प्रयासले ठुलै काम बन्न पनि सक्छ नि विनिता।
बाल दिवसको सभामा जिल्ला बाल कल्याण समितिका बाल अधिकार अधिकृत बिन्दुज्यूलाई बाल अधिकारको बारेमा आफ्ना कुराहरू राखिदिनको लागि अनुरोध गर्दछु।
यस सभाका सभाध्यक्षज्यू, अतिथिज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभाव तथा आयोजकलाई सर्वप्रथम बाल अधिकारको बारेमा बोल्ने अवसर दिनुभएकोमा धन्यवाद। राष्ट्रिय मान्यता अनुसार जन्मदेखि 16 वर्ष र अन्तर्राष्ट्रिय मान्यता अनुसार 18 वर्ष मुनिका मानवलाई बालबालिका भनिन्छ। ती बालबालिकालाई नभई नहुने आधारभूत आवश्यकता नै बालबालिकाको अधिकार हो। उदाहरणका लागि बालबालिकाहरू आफ्ना बुबाआमासँग बस्न, माया ममता, खाना खान, सफा लुगा लगाउन, स्वास्थ्य उपचार, पढ्न, लेख्न पाउनुका साथै उनीहरूको जन्म दर्ता पनि गरिदिनु पर्दछ। ती आवश्यकताहरू पूरा गरिदिने जिम्मेवारी वयस्क अर्थात् ठूलो व्यक्तिहरूको हो। चाहे ती व्यक्तिहरू बुबा आमा हुन् वा आफन्त, होटल मालिक वा जो कोही बालबालिकाको संरक्षक बन्दछ, उनीहरूले ती बालबालिकाहरूलाई नभई नहुने आवश्यकता पूरा गरिदिनु पर्दछ। यो अभिभावक तथा संरक्षकको कर्तव्य र उत्तरदायित्व दुवै हो। साथै बालबालिकालाई जोखिमपूर्ण काममा लगाउने, बालश्रम शोषण गर्ने, बालबालिकाको दुरुपयोग गर्नेलाई नेपाल सरकारले अपराधी नै ठानी कारबाही गर्न सुरु गरेको जानकारी गराउन चाहन्छु। यदि कहीँ कतै तपाईहरूले यस्ता घटना देख्नुभयो भने नजिकको प्रहरी कार्यालय, संघ संस्था वा तपाईँको जिल्लामा रहेको जिल्ला बाल कल्याण समितिमा जानकारी गराउन सक्नुहुनेछ र असल नागरिकको जिम्मेवारी ठानी जानकारी गराउनु हुन पनि यसै सभा मार्फत सबैलाई अनुरोध गर्दछु। र अन्त्यमा आजैदेखि यस्ता घटनाहरू न्यूनीकरणमा लाग्नका लागि सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सक्रिय रूपमा अगाडि बढ्नका लागि अनुरोध गर्दछु। यस्तो अवस्थामा कहीँ कतैबाट तपाईँलाई डर वा धम्की आइपरेमा तपाईँहरूको सुरक्षाको लागि प्रहरी दाजुभाइ तथा दिदीबहिनी तपाईँको सहयोगमा हरपल तयार रहेको जानकारी समेत गराउँदछु। हवस् त, जय अन्तर्राष्ट्रिय बाल दिवस, जय बालबालिका।
राजन, त्यो अनिललाई लिएर यता आऊ त।
किन दिदी?
ल, अनिललाई म हस्पिटल लैजान्छु, तिमी खाजा खाऊ। अनि सुन त, तिमी भोलिबाट स्कुल पनि जाने ल।
हुन्छ दिदी, तर म स्कुल गयो भने भाँडा चाहिँ कसले माझ्छ नि?
तिमीले बिहानी बेलुकी सकेको मात्र काम गर्नु, दिउँसो स्कुल जानु। दिउँसोमा काम गर्नको लागि म एकजना ठुलो दिदी वा दाई खोजेर राख्छु।
हुन्छ दिदी।
दिदी, एउटा कुरा सोधौँ?
ल, किन डराएको? म पनि तिम्रो आमा जस्तै त हो नि। सोध न, के कुरा हो?
आज एक्कासी म यो के देख्दैछु? मलाई त सपना जस्तो लागिरहेको छ।
हो अनिल, म अन्धकारमा बसेको रहेछु। अघि आएका दुईजना बाल पत्रकार बहिनीहरूले मेरो आँखा खोलिदिए। मैले तिमीहरूमाथि ठुलो अत्याचार गरेको रहेछु भन्ने कुरा आज मात्र महसुस भयो र मलाई अहिले निकै पश्चाताप लागिरहेको छ। अब म बिर्सेर पनि यस्तो गल्ती दोहोऱ्याउने छैन। तिमीहरूलाई म सक्ने काम बिहान बेलुकी लगाए पनि पढ्न, खान, लाउन, स्वास्थ्य उपचार आफ्नै छोराछोरीलाई जस्तै गरेर राख्छु। मैले अघि त्यो बहिनीहरूले भनेको कार्यक्रममा गएर आफूलाई ठुलो भुल गर्नबाट बचाएँ अनिल। त्यो बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तिमीहरूलाई आमाले जस्तो माया गर्नेछु।
हो दिदी, हामीलाई हजुरले माया ममता दिनुभयो भने हामी सकेको काम पनि गर्नेछौँ। थाहा छ दिदी, मलाई ठुलो पढ्ने धोको थियो, त्यसैले यहाँ सहरमा पढ्न पाइन्छ कि भनेर आएको त अघिसम्म त व्यर्थै आएछु जस्तो लाग्थ्यो। अब तपाईँको कुराले मलाई आज संसार जित्ने जस्तो लागिरहेको छ।
ल ल अनिल, जाऊ हिँड, पहिले तिम्रो उपचार राम्रोसँग गराउँछु अनि तिमीलाई राम्रो सुत्ने बस्ने ठाउँ पनि म आजै बनाइदिन्छु र सन्चो भएपछि स्कुल पनि पठाउँछु। अनि राजन, तिमी चाहिँ खाजा खाऊ ल।
भर्खरै मात्र सुन्नुभयो रेडियो नाटक सुनौलो भविष्य, जसमा कलाकारहरू हुनुहुन्थ्यो सचिता घिमिरे, अस्मिता बराल, बबिता पौडेल, कृष्ण बराल, रबिन तामाङ, एन्जिला सुवेदी, सुशीला लामिछाने र सेन्चुरी श्रेष्ठ।
श्रोता साथी, रेडियो नाटक सुनौलो भविष्य त सुनिहाल्नुभयो। साथी, हजुरले पनि बाल अधिकार सम्बन्धी महासन्धिको 4 बाकसको बारेमा सुन्नुभएकै होला। त्यस 4 बाकसमा पहिलोमा बाँच्न पाउने अधिकार, दोस्रोमा संरक्षणको अधिकार, तेस्रो विकासको अधिकार र चौथोमा सहभागिताको अधिकार रहेको छ।
श्रोता साथी, हामी बालबालिकाको अधिकारलाई आवश्यकताको रूपमा हेरिएको छ। हामी बालबालिकाको आधारभूत आवश्यकता नै बाल अधिकार हो। चाहना भने हाम्रो अधिकारभित्र पर्न पनि सक्छ र नपर्न पनि सक्छ। अबको क्रममा भने
हाम्रो रेगुलर सेगमेन्ट क्विज सेगमेन्टको पालो भएको छ, सुनौ है त।
मिलिजुली बोलौँ क्विज सेगमेन्ट अन्तर्गत हामीले अघिल्लो हप्ता सूर्यको किरणबाट मानिसले कुन भिटामिन ग्रहण गर्छ भनेर सोधेका थियौँ, जसको सही उत्तर रहेको छ भिटामिन डी। हामीलाई सही उत्तर पठाउने साथीहरू मध्येबाट गोलापर्थाद्वारा विजयी हुनुभएको छ स्याङ्जा निबुवा खर्क 9बाट सागर छेत्री। बधाई छ साथी सागरलाई। अब यो हप्ताको प्रश्न रहेको छ, हिँड्दैछ पाइला मेट्दैछ, यो गाउँ खाने कथाको सही उत्तर के हो? तपाईँलाई लागेको सही उत्तर हाम्रो स्टुडियोको फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा आफ्नो पुरा नाम र ठेगानासहित लेखेर एसएमएस गर्नुहोला। हामी विजेताको नाम कार्यक्रमको अर्को श्रृङ्खलामा घोषणा गर्नेछौँ।
श्रोता साथी, यसका साथै हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। हाम्रो कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा कल वा एसएमएस गरेर पनि हामीलाई आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ।
हामीलाई प्राविधिक कक्षबाट सहयोग गर्ने दिदी दुर्गा र कार्यक्रम अवधिभर सुनेर साथ दिने सम्पूर्ण श्रोता साथीलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता उपस्थित हुने बाचाका साथ आजको श्रृङ्खलाबाट हामी द्वय, म बबिता बिदा दिनुहोस्।
र म सृजनालाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।